मैले चाहिँ डाक्टर सेतो कपडा लाएर हस्पिटलमा बिरामी जाँच्नलाई मैले यो अवार्ड पाएको होइन, मैले चाहिँ मेरो कामको मूल्याङ्कन पाएको भनेको छु क्या। मलाई इन्डिया सरकारबाटै, जो गई सिक्किमको सरकारबाट त्यही कार्यक्रम स्थलमै हिजो आएर तपाईँहरूलाई सिक्किम
बाहिर नपढे नि भित्र पढेको सन्तान हो। अब गरिब हो, दुखी हो, पढाउनु सकेन, आज भगवान्ले पढाइदियो। हेर्नुहोस्, हामीले पढाउन नसके भगवान्ले अब प्रकाश भुजेलले मात्रै गर्यो भने कसैले डार गर्नेलाई कहिले पनि हुँदैन, डार गर्नु मिलेन। म नि प्रकाश भुजेलसम्म पुगाउँ न त भनेर सबैजना मिलिजुलिकन आओस्। अनि उहाँहरूलाई नि धन्यवाद, राम्रो हुन्छ। फलानाले गर्यो फलानाले गर्यो भनेर चाहिँ
आमाले एकचोटि यो लगाउनु पऱ्यो है, मेरो आमालाई पनि डक्टर बनाइदिनु पऱ्यो एकचोटि। खै हिजो दक्षिण पाउ के के दिन्थे भन्थे राजाको पालमा होइन, विज्ञप्ति सिकौती राष्ट्रपतिको पालमा दिन्छ भन्थे, तर यहाँ त दिँदैनन्, यहाँ त आफ्ना आफ्नालाई दिन्छन्, तर बाहिरी राष्ट्रले यसरी चिनेर दिन्छन् हामीलाई चाहिँ। राम्रो काम गर्नेलाई प्रकाश भुजेलको गुगलमा नाम पहिलो सर्टमा आएको छ क्या पहिलाको वर्षमा चाहिँ, अहिले चाहिँ अलिक कम भएर छ, खोज्दै होलान् फेरि पनि। अब यस्तो छ, अब भक्तजनले भेट्ने नभेट्ने अब भन्ने त्यो भाग्यको कुरा हो। कसैले आउने साथ भेट्छन्, कसैले 6 महिना लाग्छ मलाई यहीँ भेट्नको लागि, त्यो छैटौँमा लेखेको भाग हो। गुगल छ त हेर्नु न, प्रकाश भुजेललाई किन दियो यो भनेर मलाई न्यु खोज्न आउने होइन क्या। ऊ अमेरिकाको युनिभर्सिटी के केलाई गएर त्यहाँ कलेज हो कि केलाई गएर भन्ने मजाले किन दिएको भुजेललाई भनेर त्यसलाई गएर भन्नु न, सक्नुहुन्छ? उहाँहरूले नपाएर रहेछ, मैले गरेको काममा जलस हुनुभएको रहेछ, कोही बात छैन, गर्नुहोस्, सक्दो गर्नुहोस्। आज प्रकाश भुजेलले खुल्ला आकाश मुनि बसेर पढेको थिएँ क्या, हिजो गाउँमा पढ्ने ठाउँ थिएन, तर मेरो खुल्ला आकाश थियो। म डाक्टर प्रकाश भुजेल तान्त्रिक झाँक्री गुरुको तर्फबाट सक्तकाई सेवानु नमस्ते।
हजुर, अब डाक्टरको उपाधि पाउनु भएको छ।
हजुर,
अब यहाँ डाक्टर भन्ने बित्तिकै अब कस्तो खालको डाक्टर हो, स्पष्ट पारिदिनु।
यहाँ प्रश्न सोध्दैछन् मेरा केही केही साथीहरूले, सामाजिक सञ्जालमा लेख्दै रहेछन्, प्रकाश भुजेलले डाक्टर कसरी पायो होइन, अशिक्षित व्यक्ति, पढाइ कम भएका मान्छे भनेर त्यस्ता त्यस्ता तर्क वितर्कका कुराहरू गर्दो रहेछन्। म चाहिँ के भन्छु भने एकचोटि रिसर्च गर्नुहोस्, यो गुगलको जमाना छ होइन, यो विज्ञानको भन्या छ होइन, साइन्सको जमाना भन्या छ, तर साथीहरूले अन्धधुन्नमा बोलिराख्नु भएको रहेछ, त्यो चाहिँ उहाँहरूले नपाएर रहेछ। वास्तविक मैले बुझेको कुरा उहाँहरूले नपाएर रहेछ, मैले गरेको काममा जलस हुनुभएको रहेछ, कोही बात छैन, गर्नुहोस्, सक्दो गर्नुहोस्। आज प्रकाश भुजेलले खुल्ला आकाश मुनि बसेर पढेको थिएँ क्या, हिजो गाउँमा पढ्ने ठाउँ थिएन, तर मेरो खुल्ला आकाश थियो। अरूले गएर होइन ठुलो ठाउँमा पढ्थ्यो होला, तर प्रकाश भुजेलले आफ्नो बाउबाजे चौतारीमा बसेको ठाउँमा गएर होइन बजार के हो, काठमाडौँ सहर के हो होइन त्यसरी भन्थ्यौ क्या, त्यो गाडी कसरी बन्यो, यो प्लेन हवाईजहाज कसरी उड्यो भनेर ती बाउबाजेहरूले मलाई चौतारीमा राखेर सिकाएको ज्ञानको उपाधि हो यो एउटा नाम। मलाई सिकाउनु भयो उहाँहरूले, जडीबुटी सिकाउनु भयो, यो काम गर, यसरी अगाडि बढ्छौ तिमी, यस्तो राम्रो हो, यसरी जानु होइन हो। पढ्दै म सबैजना पढेरै भनौँ न डाक्टर मास्टर पढेरै बन्छन् भन्ने छैन, ज्ञान जोसँग नि हुनसक्छ नि होइन, ज्ञान भनेको ज्ञानको भण्डार जोसँग नि हुनसक्छ। त्यसैले ती भन्ने साथीहरूप्रति मेरो दुःख गुनासो छैन। मलाई एउटा दुःख गुनासो छ, त्यो के छ भन्दाखेरि राम्रो हुनुभएको चाहिँ यो संसारले देख्न चाहँदो रहन्छन्, त्यही हो।
कस्तो खालको डाक्टर त नि तपाईँ? अब हस्पिटलको पनि डाक्टर, अब
म तान्त्रिक डाक्टर, मलाई एकचोटि तपाईँहरूले एकचोटि रिसर्च गरेर गुगलमा हेर्नु होला। अहिले म यो विषयमा सबै कुरा नि भन्दिनँ, एकचोटि गुगलमा रिसर्च गर्नुहोस्, मैले हालिदिएको छु त, मैले त्यो प्रमाणपत्रैदेखिबाट ल्याएर अवार्ड, मेन कुरा त अवार्ड छ त्यहाँ मेरो होइन, अवार्ड मेन कुरा छ, डक्टरको भन्दा नि उपाधि अवार्ड छ त्यहाँ। अर्को अवार्ड के छ त, तान्त्रिक विषयमा अहिलेसम्म गरेको योगदानहरू देखेको छ क्या त्यहाँ। आज विभिन्न देशहरूले त्यसको नि अनुसन्धान गरेर दियो होला नि, 108 राष्ट्रको त्यत्तिकै नाम लिन पाइन्छ? त्यो साइन गर्ने मान्छे त्यो फेक हुनसक्छ, त्यो डकुमेन्टै फेक हुनसक्छ। एकचोटि चेक गर्नुहोस् न, आइसकेको छ त सबै ठाउँबाट। प्रकाश भुजेललाई यसरी दियो, प्रकाश भुजेलको यो ज्ञान थियो, उसलाई योसम्म दिएको, उसले समाजसेवा काममा यसरी निरन्तर लडेको थियो, उनी दिनदुखीलाई यसरी असहाय अपाङ्गतालाई उसले पालेको थियो, उसँग शिक्षा कम थियो होला, तर त्यो शिक्षाभन्दा नि ठुलो ज्ञान थियो क्या मसँग होइन। सबै चिज पढाएरै सम्भव हुन्छ भन्ने छैन नि, कोही चिजहरू नपढेका व्यक्तिले हिजो गरेका, हिजोको सत्ययुगमा गरेका कुराहरू यही कलियुगमा पनि हिजोका बाउबाजेले गरेका कुराहरू अहिले सत्यता त भएको छ नि, होइन? साइन्स पढ्ने व्यक्तित्वहरू त्यो के भन्छ, विभिन्न व्यक्तिहरू मरेर गए क्या, तर उनीहरूलाई जहिले पनि नराम्रो भने, पागल भने, तर आज उनीहरूकै अध्ययन गरेर पढ्छन् नि किताब मान्छेहरूले। यी हकिकजमहरू के के भन्ने होइन, अस्वस्थ थिए उहाँहरू आफै, शारीरिकमा चाहिँ उहाँहरू आफै अस्वस्थ हुनुहुन्थ्यो भने पनि देशको लागि चिन्ता थियो, उहाँहरूले रिसर्च गर्नुहुन्थ्यो। मैले पनि त्यस्तै रिसर्च गरेँ, झाँक्रीको रिसर्च गरेँ। झाँक्री कहाँबाट आयो, झाँक्री के भयो, झाँक्रीले कुन औषधि दियो, झाँक्रीले कतिसम्मको ज्ञान फैलायो। म अरूलाई नचाहिँदो कुरा फैलाएर हिँड्न चाहन्न, सत्य मार्ग र सत्य बाटोमा हिँड्न चाहन्छु। बास यो सबै मेरी आमाको आशीर्वाद, मेरो स्वर्गीय बाबा कृष्णबहादुर भुजेलको आशीर्वाद।
कतिपयले प्रकाशले न पैसाले किन्यो कि यो अवार्ड भन्ला नि, के भन्न चाहनुहुन्छ स्पष्ट रूपमा भन्नु।
अब भन्न त यहाँ भनिहाल्छ नि, उनीहरूले लिन सक्दैनन्, उनीहरूले ल्याउन सक्दैनन्, उनीहरूले दिन सक्दैनन्, पैसाले तिर्यो भन्ला, किन्यो भन्ला, होइन? किन्ने र पाउने भइदिया भए त म त अहिले होइन पहिल्यै किनिदिइहाल्थेँ नि, किनेर पाउने भए भए। यत्रो वर्षसम्म 8-8 वर्षसम्म के हेरेर बसिरहेको थियो त? आज 8 वर्षपछि त्यो सङ्घ संस्थाहरूले मलाई खोज्दै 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 आउँदा तपाईँको आज पाएर उहाँहरूले यो 25मा दिनुभयो नि। त्यो दिनु पनि मूल्याङ्कन हेरेर दिन्छन् नि, काम नगरेको तपाईँलाई दिएर त्यसको केही उचित रहन्छ त? तपाईँलाई दिउँ न त एकछिनको लागि, के गर्नुभयो त योगदान समाजको लागि? ढ्याङ्ग्रो फुकिया मात्रै देख्छन्, या त ढ्याङ्ग्रोले हानेर मान्छे ठिक पारेर मात्रै देख्छन्, चामल फुकिया मात्रै देख्छन्, तर वास्तविकमा मान्छेलाई सेवा गरेर चाहिँ कसैले देख्दो रहेछ।
हजुर, यति धेरै तपाईँका आफन्त शुभचिन्तक सबै देखियो, तर गुरुआमा देखिएन। गुरु
ए गुरुआमा घरतिर हुनुहुन्छ, खोइ किन आउनु भएन उहाँलाई सोध्नु होला।
किन आउनु भएन उहाँ?
यो कुरामा गुरुआमा गुरुबाउ कता छ, गुरुआमा कता छ? आमा छ त यहाँ, आमै हुनुहुन्छ त, मेरो संसारै आमा छ त।
होइन, यो खुसीमा श्रीमानले तपाईँको छोरा यहाँ नदेख्दाखेरि कतै हामी के कारणले आउनु भएन? कि
होइन, उहाँ बिजी व्यस्तता होला, उहाँ अहिले कतातिर जानुभयो होला काम कार्यमा, होइन? उहाँले
जस्तो काम कार्य भयो नि श्रीमान यत्रो खुसीमा त आउनु सक्नुहुन्थ्यो नि उहाँ।
सामाजिक सञ्जालमा उहाँले हालिसक्नु भएको छ, प्रकाश मेरो बुढाले चाहिँ यस्तो पायो भनेर खुसीको खबर पनि सुनाउनु भएको छ। बास त्यसमै म पनि खुसी छु। अब बुढी खोज्ने, अब छोरा खोज्ने, छोरी खोज्ने होइन कि अहिले तपाईँले के खोज्न आउनुभयो र के भन्न आउनुभयो त्यसको प्रश्नको उत्तर मात्र दिन्छु म।
अब तपाईँले डाक्टरको उपाधि पाउनुभयो, अब के छन् तपाईँका योजनाहरू त्यसो भने के गर्नुहुन्छ अब?
मेरो भावी योजनाहरू भनेको चाहिँ दिनदुखी असहाय अपाङ्गताहरू भएका यस्ता व्यक्तिहरूलाई निमुखा र गाउँ गाउँमा मेन एउटा जनचेतना फैलाउनु छ क्या। झाँक्री के हो, झाँक्रीले कुन वयसम्म बोल्न पाउने, झाँक्रीको काम के हो, र अब प्रकाश भुजेलको साइन एउटा लिनको लागि पनि अहिले अब फटफटिसके कतिजना त। अब प्रकाश भुजेलको एउटा साइन, एउटा प्रमाणपत्रमा साइन मैले मात्र गरेको होइन, सिङ्गो 108 राष्ट्रले गरेको हुन्छ क्या, नेपालले मात्र होइन, सिङ्गो 108 राष्ट्रको साइन हो। किनकि 108 राष्ट्रको सदस्यता लिएको छु क्या आज मैले। आज त्यो सनातन धर्मभित्र मात्र नभई म सबैलाई, मलाई जहाँ जहाँबाट यो अवार्ड मलाई आउनु दिनुभयो उहाँहरूलाई त विशेष धन्यवाद, होइन? शिव महाराज हाम्रो हुनुहुन्छ, उहाँको आश्रम धामबाट हिजो हाम्रो कार्यक्रम पनि लगभग 2500 जनाभन्दा माथि व्यक्तित्व मान्छेहरू आउनु भएको थियो। त्यो त्यत्तिकै आउनु भएको होइन, शिवशक्ति महाराजको आश्रममा त्यत्तिकै आएको होइन। इन्डियाबाट चाहिँ धर्मगुरुहरू एकदमै 50 वर्षदेखिबाट तपगुरु जपगुरुहरू होइन, पीठाधीशहरू आउनु भएको थियो, इन्डियाको सरकारै आउनु भएको थियो त्यहाँनिर। अब प्रदेश सभासद के के उहाँ मुख्यमन्त्री को को नि आउनु भएको थियो, म सबैले हेर्न सकिनँ, जानिनँ बुझिनँ। त्यहाँका सुरक्षाकर्मीज्यूहरूले पनि एकदमै साथ दिनुभयो, स्कटिङ गरेर बकाइदा साथ लानुभयो। यही अवार्डमा नेपालबाट इन्डियामा लिन्थ्यो होला, अमेरिकामा गएर लिन्थ्यो होला, तर मेरो मान मर्यादा नहोस् नहोला, मेरो जन्मभूमि नेपालमै लिन्छु भनेर मैले मेरो नेपालमै लिन खोजेँ।
अब तपाईँ डाक्टर भइसकेपछिको उपाधिपछि अब बिरामीलाई उपचार गर्ने विधि फरक हुन्छ कि कसरी गर्नुहुन्छ? अब तपाईँले पहिला एप्रोन लगाएको, प्रेसरहरू नापेको फोटोहरू पनि तपाईँले पहिला राख्नु भएको थियो, कसरी उपचार गर्नुहुन्छ?
अब यस्तो क्या, अब मैले चाहिँ डाक्टर सेतो कपडा लाएर हस्पिटलमा बिरामी जाँच्नलाई मैले यो अवार्ड पाएको होइन, मैले चाहिँ मेरो कामको मूल्याङ्कन पाएको भनेको छु क्या, होइन? एउटा डाक्टरको सर्टिफिकेट मानौँ कि अवार्ड, त्यो अवार्ड चाहिँ म कागजको रूपमा ठान्दिनँ क्या, अरूले कागजको रूपमा ठान्ला, मेरो चाहिँ त्यो जिन्दगीको अमूल्य सबैभन्दा ठुलो कुरा, मेरो आमा पछाडिको, मेरो बुवा पछाडिको, मेरो सन्तान पछाडिको चाहिँ मेरो उन्नति प्रगति हो क्या त्यो भनेको।
तर मेरो मात्र होइन, समग्र देशवासी आमा बुबाहरूको ती तीनवटा अवार्ड लिने अहिलेसम्म कुनै झाँक्री माता देख्नु भएको छ त? देख्नु भएको छ भने देऊ ल्याउनुहोस्, कोहीसँग छ प्रमाण छ भने ल्याउनुहोस्। हिजो दक्षिण पाउ के के दिन्थे भन्थे राजाको पालमा होइन, विज्ञप्ति सिकौती राष्ट्रपतिको पालमा दिन्छ भन्थे, तर यहाँ त दिँदैनन्, यहाँ त आफ्ना आफ्नालाई दिन्छन्, तर बाहिरी राष्ट्रले यसरी चिनेर दिन्छन् हामीलाई चाहिँ। राम्रो काम गर्नेलाई प्रकाश भुजेलको गुगलमा नाम पहिलो सर्टमा आएको छ क्या पहिलाको वर्षमा चाहिँ, अहिले चाहिँ अलिक कम भएर छ, खोज्दै होलान् फेरि पनि।
यो त खुसीको कुरा हो आदरणीय गुरु। अब हजुर डाक्टर साहब भइसकेपछि अब नेपाल तान्त्रिक झाँक्री सङ्घका आदरणीय अध्यक्ष तथा डाक्टर प्रकाश भुजेल गुरुको चाहिँ अब विदेश भ्रमणमा चाहिँ कुन देशमा पहिलोचोटि तपाईँ जाँदै हुनुहुन्छ, कहाँ कहाँबाट तपाईँलाई निम्तो आइसक्यो?
हो, मलाई इन्डिया सरकारबाटै जो गई सिक्किमको सरकारबाट त्यहीँ कार्यक्रम स्थलमै हिजो आएर तपाईँहरूलाई सिक्किम सरकारबाट welcome छ भनेपछि हामी कागजाती रूपमा जान्छौँ, नेपाल सरकारसँग कनेक्ट गरेर जान्छौँ, हामी एक्लै फुत्त फुत्त आउँदैनौँ भनेर भनिसकेका छौँ।
हजुर,
इन्डियाको वृन्दावन धाममा पनि कार्यक्रम छ र इन्डियाबाट लिन आउनु भएको महाराज यता आउनुहोस् त, उहाँ पनि इन्डियाबाट आउनुहोस् न, अगाडि आउनुहोस् त।
भनेपछि तपाईँलाई सिक्किमका आदरणीय मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूबाट चिठी आइसक्यो होइन त?
उहाँको पार्टीबाट उहाँ बुवा नमस्ते, तपाईँ कहाँबाट आउनुभएको अरे? इन्डिया अरुणाचल प्रदेशबाट आउनुभएको मलाई लिनको लागि।
अरुणाचल प्रदेश, पासीघाट।
ल सोध्नुहोस् उहाँलाई, उहाँको केन्द्र छ, उहाँको सरकारबाट उहाँलाई बकैता साथ उहाँको सरकारबाट उहाँको केन्द्रको व्यवस्थापन सबै गराएको छ, तर नेपालकै कार्ड पनि उहाँलाई चाहिएको भएर मैले नेपाल तान्त्रिक झाँक्री सङ्घको सिफारिस गरेर कार्ड पनि बनाइदिएको छु एउटा बुवालाई, नेपालमा सजिलो होस् भनेर, होइन त बुवा? अरुणाचल प्रदेश उहाँको सबै यसमा चाहिँ डाटाहरू यहीँ खुलाएको छ। र विगत लामो समयदेखिबाट कति वर्ष भयो तपाईँहरू इन्डिया बसेको?
ए पुरो जन्मै इन्डिया जन्म भएको,
जन्मै उता इन्डिया जन्मे, यता ल्याउनुहोस् यता ब्रिटिसको टाइममा।
ब्रिटिसकै टाइम।
ल हेर्नुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घको कार्ड कति मूल्यवान रहेछ त। विदेशबाट चाहिँ मान्छे यस्तो कार्ड लिनको लागि भने पनि सदस्यता लिनको लागि आज कति दिन भयो तपाईँ आएको?
17 दिन भयो नि।
17 दिन भइसक्यो यहाँ मलाई कुरेर बस्नु भएको। अब मलाई लानको लागि एमबिसीसँग कुरा गर्न उहाँ आफै जानुहुन्छ।
अनि भनेपछि अब त्यहाँ तपाईँको सिक्किमका अन्य सांसदहरू, त्यहाँका एमपी राजु विष्टज्यू लगायत धेरै चाहिँ मान्य सांसदहरू, मन्त्रीज्यूहरू हुनुहुन्छ। अब तपाईँहरूको भेटघाट कस्तो हुन्छ, उहाँहरूले कस्तो खालको आश्वासन दिएको?
पहिलोचोटि त म यो सामाजिक सञ्जालबाट म के भन्न चाहन्छु भने सिक्किम सरकारको विषयमा हामीले चुनाव हुनुभन्दा अगाडि बोलेको शब्दहरू छ रेकर्ड भइएको। हामीले त्यो सरकार बन्नुभन्दा अगाडि नै हामीले यति सरकार तपाईँहरूको बन्छ, यति सरकार खेर जान्छ भनेर हामीले बोलेकै थियौँ। तर त्यही बोलेको कुरो चाहिँ आज ठिक भएको कारणले गर्दा आज हामीलाई सिक्किम सरकारले नै मान्छन्।
अनि तपाईँले भन्नुहुन्थ्यो प्रेमसिंह गोले आदरणीय मुख्यमन्त्री हुनुहुन्छ उहाँ, अब उहाँले चाहिँ 31,000 भन्दा बढी मत ल्याउनुहुन्छ भनेर तपाईँले बोल्नु भएको थियो, त्यो पुरा भएको थियो, एकदम स्पष्ट।
हजुर, हो, पुरा भएको होइन त? मैले भनिदिएको थिएँ तपाईँहरूको 32-33 सिटमा 2-3 सिट मात्र खेर जान्छ होला, बाँकी अरू सिट तपाईँहरूको सुरक्षित छ भनेको जे भनेको त्यही। मलाई त्यहाँका सरकारबाट पनि धन्यवाद आएको थियो, हामीलाई चामल आयो, रासन खाद्यान्न अनि केही रकम पैसाहरू पनि हामीलाई उहाँहरूले दिनुभएको थियो। यो कुरा
गुरु, अनि तपाईँले तीन तीनवटा अवार्ड पाउनु भएको छ, अन्तर्राष्ट्रिय अवार्ड होइन? हिजो अवार्ड नपाउँदा पनि तपाईँलाई भक्तजनहरूले भेट्नलाई समय कुर्न पर्ने, महिना कुर्न पर्ने, त्यो परे वर्ष कुर्नुपर्ने थियो। अब त तीन तीनवटा अवार्ड पाइसक्नु भएको छ। अब भक्तजनले तपाईँलाई भेट्न पनि असाध्यै गाह्रो हुन्छ भन्ने गुनासो व्यापक रूपमा सुनिएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब भक्तजनले भेट्ने नभेट्ने अब भन्ने त्यो भाग्यको कुरा हो। कसैले आउने साथ भेट्छन्, कसैले 6 महिना लाग्छ मलाई यहीँ भेट्नको लागि, त्यो छैटौँमा लेखेको भाग हो। अब उहाँहरूको जे लेखेको छ त्यो चाहिँ हुन्छ। अहिले चाहेर म चाहिँ घरमा चाहिँ अब खाना खान गएको बेलामा भेट्न आएर चाहिँ अनि मुख छाड्दै गएर त हुँदैन नि। 20 वर्षदेखिबाट उपचार गरेर चाहिँ बस्नुभयो होइन, रोग पालेर बस्नुभयो, तर झाँक्रीले आधी घन्टा कुर्दाखेरि छटपटाउनु भयो क्या, त्यही दुःख लाग्छ मलाई चाहिँ।
अब थोरै आमालाई सोधौँ न अलिकति, आमा अलिकति यता आइदिनुहोस् त।
अलिकति यता आउनु त।
कति खुसी लागेको छ, छोरो त डक्टर बन्नुभयो नि।
मेरो छोरा डक्टर बन्यो, राम्रो छ होइन त। मलाई त एकदम आनन्द, योभन्दा नि राम्रो माथि पुगोस्। हजुरहरूको आशीर्वादले दिएको, आमाको आशीर्वादले दिएको लागेर आएको छ। तर मेरो छोरा पढेको छैन, फलानाले त के गरेर अवार्ड भन्ने चाहिँ यहाँ गाउँ भइरहेको छ है। तर भित्र नपढे बाहिर नपढे नि भित्र पढेको सन्तान हो। अब गरिब हो, दुखी भयो, पढाउनु सकेन, आज भगवान्ले पढाइदियो। हेर्नुहोस्, हामीले पढाउन नसके भगवान्ले अब प्रकाश भुजेलले मात्रै गर्यो भने कसैले डार गर्नेलाई कहिले पनि हुँदैन, डार गर्नु मिलेन। म नि प्रकाश भुजेलसम्म पुगाउँ न त भनेर सबैजना मिलिजुलिकन आओस्। अनि उहाँहरूलाई नि धन्यवाद, राम्रो हुन्छ, फलानाले गर्यो फलानाले गर्यो भनेर चाहिँ
आमाले एकचोटि यो लाउनु पऱ्यो है, मेरो आमालाई नि डक्टर बनाइदिनु पऱ्यो एकचोटि खै है।
अब इन्द्राणीमा कानुले गीत भन्छ नि त, उहाँले आँखा देखेको छैन नि त।
ल कस्तो देख्यो मेरो मम्मीलाई?
मलाई जान्दै मलाई अब उहाँले गीत भन्नुभएको छ नि त, भित्र पढेको छ नि।
ल हेर्नु,
अब ज्ञान नभए बुद्धि नभए अब कहीँबाट त अबर पाएर चाहिँ आउँला त। अब मान्छेले भन्छ यसको छोराले पढेको छैन कहाँबाट आएको भनेर मान्छेले जनताले भनिसक्यो।
ल मेरो आमालाई मैले डक्टर बनाइदिएँ यहाँ।
तर भित्र हाम्रो पढेको छ, हामी गरिब हो, पढ्न सकेन, जनताले रिस नगरिकन प्रकाशसम्म हामीले पुगौँ भनेर मिलिजुली गरे सबैले नमस्कार। छोराले पनि यस्तो पायो भनेर कहिले ठुलो मान्छे नहुनु, दुखीलाई गरिबलाई आँखा नहुनेलाई लङ्गडाहरूलाई सबलाई राम्रो गरिदिनु,
तपाईँको अगाडि मेरो लागि डक्टर होइन, स्वयं भगवान् पनि मेरो लागि चाहिँ जहिले पनि भगवान् पनि केही होइन। फेरि म सिधै भन्छु आमाको अगाडि चाहिँ है, मलाई यो पनि केही होइन, अवार्ड सवार्ड पनि कसैलाई चाहिन्छ भने लय हुन्छ, तर जन्मदिनी आमाभन्दा ठुलो अवार्ड हुन सक्दैन, जन्मदिनी आमाभन्दा ठुलो पैसा हुन सक्दैन, जन्मदिनी आमाभन्दा ठुलो होइन तपाईँ हामी कोही पनि हुन सक्दैन।
राम्रो गर्नु। सानो
त्यही भएर आमा भनेको आमै हो, आमा छेउमा छ बास, मलाई केही टेन्सन छैन।
मेरो आशीर्वादले यो भन्दा नि धेरै धेरै होस्।
आमा भन्दै हुनुहुन्छ।
मेरो छोरासँग हिँड्नु भएको जनता इष्टमित्र दिदी बहिनी दाजुभाइलाई नि मेरै छोरासम्म पुगोस्। तपाईँहरूकै आशीर्वाद, तपाईँहरूकै ज्ञान बुद्धिले यहाँसम्म पुगेको हो। छोराको भाग्यले दियो, मेरो आशीर्वाद लाग्यो। हजुरहरूलाई धन्यवाद छ।
गुरु, आज तपाईँको यो र्यालीमा हजारौँ युवाहरू पनि मोटरसाइकल र्यालीमा सहभागी हुनुहुन्छ।
होइन, मैले अझ भनेकै थिइनँ, मैले एकजनालाई नै राम्रोसँग भनेकै थिइनँ। दुई तिनजना भाइहरूले चाहिँ अब हामी तपाईँलाई स्वागत गर्न आउँदैछु भनेको सुन्दाखेरि यसो हेरे त पछि त चाबेल चोकै भरिसकेको रहेछ। वास्तविकमा प्रकाश भुजेलले बोलाउनै पर्यो भने घाटेको होइन, केही मेरा दुश्मनहरूले स्टाटस लेख्न थालेछ क्या मेरो गाउँलेहरूले, ए पढे नपढेको झाँक्रीले कहाँबाट अवार्ड पाएछ भनेर मेरो गाउँको मान्छेहरूले लेखेछ, एक दुईजना मेरो गाउँभन्दा माथितिरको। अब भाइ तिम्रो त हुनु पऱ्यो नि योग्यता, अब तिमीले त यो जुनीमा पाउँदै पाउँदैनौ, मैले पाएँ बास हेर होइन, हेर्ने हो बास, लेख्ने हो, विरोध गर, सक्दो गर, अझै योभन्दा पनि उन्नति प्रगतिको बाटो लम्किरहेको छ, हात्ती लम्किन्छ स्याल भुक्दै गर्छ होइन त। नेपाल तान्त्रिक झाँक्री सङ्घ भने नै आज सुनिता थापा, उज्जवल बस्नेत होइन, अनि त्यहाँपछि कृष्ण बस्नेत, यहाँ धेरै रामबहादुर तामाङ, हर्कबहादुर तामाङ, अनि त्यसपछि राजकुमार मगर, धेरै छिरिङ तामाङ, यस्ता यस्ता व्यक्तिहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई टेकबहादुर भुजेल, रामबहादुर भुजेल, यहाँ धेरै छन्। हाम्रो सलिना के नाम, सलिना के हो, सलिना बुढाथोकी, यहाँ हेर्नुहोस् त आज हाम्रो उसुको खेलाडी, इन्टरनेसनल खेलाडी, पिएचडी गरेका मान्छे यहीँ छन्, मास्टर मनोज भुजेल मास्टर यहीँ छन्। अब को छैन होला त प्रकाश भुजेलको साथमा? मास्टर शुद्ध छन् नि यहीँ, पिएचडी गरेको, आइए बिए पढेकै छन् सबैजना, नपढेको राखेको छैन नि हामीले पनि। ओ यता अगाडि हाम्रो दीपक भुजेल गीतको महाराजा हुनुहुन्छ, उहाँ गीत बनाउनुहुन्छ, 1-2 हजार भ्युज जान्छ, मलाई खुसी लाग्छ। यस्तै हो जिन्दगी, रमाइलो छ। फेरि भन्यो भनेर प्याच नरिसाइहाल्नु होला।
होइन, उहाँ त
उता ऊ सेवा फिल्म प्रालीको हाम्रो बाबुजीमा सर हुनुहुन्छ, को छैनन् क्या प्रकाश भुजेलको साथमा? यता नर्दर खड्का बुवा गुरु यता हुनुहुन्छ, आमा यतातिर हुनुहुन्छ। ल अब प्रकाश भुजेललाई सबै ठाउँ गोर्खाली शिव भक्ति बुवा।
गुरु, अब हजुरलाई हामीले चाहिँ सम्बोधन गर्दा डक्टरै भन्ने कि अथवा गुरु भन्ने, कसरी सम्बोधन गर्ने?
ए हजुर तपाईँले जे भने नि भन्नुहोस्, के भन्न मन लाग्छ तपाईँलाई भन्नुहोस् त।
हामी त गुरु नै भन्छौँ पहिलेदेखि तपाईँलाई।
हो अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नुहोस्।
तपाईँले चाहिँ अब के गुरु परिवर्तन गरेर डक्टरै अगाडि राख्नुहुन्छ? त्यसो चेन्ज भयो
अब डाक्टर त अब होइन, नाम दिएपछि उपाधि दिएपछि राख्दैन भने हल्लारबाट असै, असैबाट सही, सहीबाट इन्सपेक्टर हुँदैन मान्छे। मान्छेको नाम बढाइदियो राष्ट्रले, तपाईँले बढाइदियो र एकजनाले भने 108 राष्ट्रले बढाएको, त्यसमा गर्वको कुरा छ क्या साथी हो। तपाईँहरू अलिकति पत्रकारज्यू भएर तपाईँ देशको चौथो अङ्ग भएर अलिकति अध्ययन गर्नुहुन्न? गुगल छ त हेर्नु न, प्रकाश भुजेललाई किन दियो यो भनेर मलाई न्यु खोज्न आउने होइन क्या।
होइन, अध्ययन गरेरै बोल्नुभएको होइन।
ऊ अमेरिकाको युनिभर्सिटी के केलाई गएर त्यहाँ कलेज हो कि केलाई गएर भन्ने मजाले किन दिएको भुजेललाई भनेर त्यसलाई गएर भन्नु न सक्नुहुन्छ?
तपाईँलाई के भन्दा खुसी लाग्छ भन्नुभयो होइन? हामीले गुरु तपाईँले मैले उपाधि डक्टर पाएँ, मलाई गुरु भन्नुहोस् भन्नुहुन्छ कि भनेर सोधेको मात्रै। हजुरलाई के भन्दा खुसी
अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नुहोस्, तर अगाडि चाहिँ डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना धेरै लामो नाम छ। अब एउटा पानामा चाहिँ मेरो नामै हुन्छ है। अब मैले गरेको अझ मलाई काम गर्न दिनु होला। अब यसरी क्यामेरा ल्याएर दिनकै किचिकिची गर्नुभन्दा नि म 2-3 वर्ष चाहिँ आनन्दले अध्ययन गर्न खोजिरहेको छु। यस्तो अध्ययन गर्छु कि मैले यो यस्तो अवार्डको मैले भनौँ न गवाड बनाउन त भएन नि, यो अध्ययन नगरिकन मैले अब बोल्न हुन्न। त्यो अवार्ड दिइनु त साथी हो, यो हाल्दी पनि हाल्नु पऱ्यो क्या।
गुरु, अवार्ड पाउँदाको पल थोरै एकचोटि भनिदिनुहोस् न।
मैले मेरो आमालाई सम्झेँ त्यतिखेर, मलाई अवार्ड भन्दा पनि ठुलो मेरी आमा थियो। मेरी आमाले अहिलेसम्म जन्मेर कुनै छोरो डक्टर बनेको देखेन, पुलिस बनेको देखेन, आज प्रकाश भुजेल डक्टर बनेर देखाइदियो ल आमाको अगाडि। ल हेर्नुहोस्, यो चाहिँ यो अवार्ड हो त भाइ, के लिएर आयो न?
11 तले मन्दिर पनि रहेछ त पछाडि।
हाम्रो महाराजको
कसको हातबाट पाउनुभयो तपाईँले अवार्ड गुरु? अवार्ड कसले प्रदान गर्यो तपाईँलाई?
यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको थियो? झोलामा छ क्या है भाइ, झोला खोइ, मैले अघि नै ल्याऊ भने होइन।
गुरु, अब तपाईँले अध्ययन गर्छु भन्ने कुरा गर्नुभयो। अध्ययन गर्छु भन्दाखेरि अध्ययन त गुप्तवास बसेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ त? त्यत्रा
अब यसरी गरौँ त्यसरी गरौँ होइन, पत्रकारजीहरूको कामै त्यही हो कि क्या हो?
होइन,
अध्ययन कसरी गरिन्छ? पढिन्छ घरमा आनन्दले। के अध्ययन भने लर चाहिँ तपाईँको गुफाभित्र बसेर सर्पेल टोकेर मरेस् भन्न खोजे है क्या हो?
तपाईँका सेवा
हँ, त्यस्ता नचाहिँदो कुरा नगर्नुहोस् न।
होइन, अध्ययन म एकान्तमा गएर अध्ययन गर्छु।
यति ठुलो
अध्ययन भने चाहिँ के हुन्छ भने टक्क पढिन्छ क्या, यहाँ पढेर अध्ययन गरिन्छ। पढाइ पनि शिक्षा पनि चाहिन्छ नि, बिना शिक्षित त कामै छैन। पढ्न नि थोरै थोरै पऱ्यो नि, बुझ्न पऱ्यो, बुझाउन पऱ्यो, झाँक्री के भयो, झाँक्रीको हालत के छ। अब केही केही झाँक्री साथीहरू त सिटमल खाएर सुतिसक्नु पऱ्यो।
अनि यस्तो क्या अध्ययन गर्नलाई चाहिँ विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रियमा पनि पुगिन्छ नि त, विभिन्न देशमा गएर
अब अन्तर्राष्ट्रिय राष्ट्रियमा भन्दा पनि यस्तो हुन्छ, अध्ययन भने नेपालमा बस्ने हो, कहाँ राष्ट्रियमा गएर गर्ने भने
होइन, अमेरिका अस्ट्रेलिया हुन्छ नि 4-5।
तपाईँलाई त विभिन्न देश जान, अब कतिवटा देश जानलाई चाहिँ पाइन्छ भन्ने सुनेको थिएँ मैले, यो अवार्ड पाएपछि 108 राष्ट्र।
108 राष्ट्रलाई चाहिँ अब मेरो अवार्ड देखाएर म टक्क जान सक्छु है।
108 राष्ट्रले भिजा हान्यो तपाईँलाई,
भिजा हान्यो होइन, उहाँहरूले मान्यता गर्नुभयो कि प्रकाश भुजेल योग्य छ नेपालको।
म यहाँ जान्छु भन्दा तुरुन्तै पाइयो।
तुरुन्तको तुरुन्त त मेरो घरको ढोका त खोलिदिँदैन बुढीले कहिलेकाहीँ, त्यो भन्ने जा सजिलो हुँदैन, सिस्टमलिटी ढङ्गमा चल्नुपर्छ, भइहाल्छ।
ल गुरु, हामी अन्त्यमा छौँ। समग्रमा कसलाई सम्झिनुहुन्छ यतिखेर हामी सम्पूर्ण मिडियाले
यतिखेर आज मलाई जतिजना बाइक गाडी ल्याएर मलाई चाबेल चोकबाट नेपाल तान्त्रिक झाँक्री सङ्घको अफिससम्म छोड्न, नेपाल तान्त्रिक झाँक्री सङ्घको संस्थासम्म छोड्न आउन हुने सम्पूर्ण युवा टोलीहरूलाई, युवा साथीहरूलाई, दाजुभाइ दिदीबहिनी, आमा बुबा, मामा माइजू, भान्जा भान्जी, काका काकी, सम्पूर्ण श्रद्धालु भक्तजनहरू लगायत मलाई बाटो घाटो चौघाटोमा जतिजनाले हात उठाउँदाखेरि मलाई नमस्कार फर्काउनु भयो, उहाँहरूप्रति जतिखेर पनि जय शम्भु जय भोलेनाथ। यहाँ ल्याउनुहोस्, अर्को खै त यो पनि हो। ल हेर्नुहोस्, मेडलहरू झोलामा छ कि त्यो भाइ कहाँ जानुभयो? हरि भाइ, हरि भाइलाई यता ल्याउनुहोस् न, झोला यता ल्याउनुहोस्। यो अवार्डको पनि महत्त्व बुझ्नु पऱ्यो नि त साथीहरू, डक्टरको मात्र ठुलो कुरा भएन क्या। यहाँ हेर्नुहोस्, विश्व शक्ति महारत्न अवार्ड भनेको के हो त?
अलि देखिने गरी गर्नु।
ल हेर्नुहोस्, यसको मान्यता भने चाहिँ को कोले गर्नु भएको छ यहाँ हेर्नु, साइन, डाक्टरी साइन मात्र हेर्ने होइन क्या, डाक्टरको त्यो कबाडा यो यसको मात्र होइन कि मैले पाएको भनेको यी विश्व शक्ति महारत्न अवार्ड भने चाहिँ जति धर्मयोगी गुरुहरूसँग चाहिँ अब प्रकाश भुजेलले गएर नेपाल सरकारसँग पनि बोल्न सक्ने क्षमता चाहिँ यसले दिएको छ क्या मलाई। किन गर्न सक्छु भन्दा मेरो हक अधिकारलाई म पुरा गर्न चाहन्छु, बास यो अवार्डको कदर गर्नुपर्छ। अर्को दुई तिनवटा छ, मैले एकैचोटि तिनवटा पाएको हुँ। तिनटै अवार्ड चाहिँ एकदम महत्त्वपूर्ण छ। मेन डक्टरीको, अनि त्यहाँपछि यो रत्न अवार्ड, त्यहाँपछि दुईवटा छ अर्को भाइहरूसँग झोलातिर कता छ देखाउँदैनन् खै,
हुन त यहाँले फेसबुकमा पनि हालिसक्नु भएको छ, हामीले फेसबुकमा
अब फेसबुकमा हालिसकेको छ यहाँ।
योभन्दा अगाडि तपाईँले सामाजिक सञ्जाल मार्फत आफ्ना दुश्मनहरूलाई हेरेको हेरे भनेर जुन किसिमका शब्दहरू प्रहार गर्नुहुन्थ्यो, तिखा बाण रूपी शब्दहरू प्रहार गर्नुहुन्थ्यो, अहिले तपाईँको अनुहार अलिक मलिन मलिन देखिराखेका छौँ हामीले। अबको दिनमा चाहिँ त्यो दुश्मनले जे जस्तो भने पनि धारे हात लगाएर गौतम बुद्धलाई पछाडि पछि धारे हात लाउँथे, यसो फर्किँदाखेरि बुद्धत्व प्राप्त गरेपछि सबैले नमस्कार गरेको गौतम बुद्धले देखे। अब तपाईँ पनि त्यही यात्रा त्यही बाटोमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने जनमानसको चाहिँ कुराहरू आएको छ, तपाईँको चाहिँ विचार के छ?
अब बुद्ध जस्तो शान्ति त अब बस्यो भने यहाँ मारिहाल्छन्, यहाँ सोझालाई त बस्नै दिँदैनन्। जस्तालाई त्यस्तै ढिँडालाई निस्ते भने जस्तै काम र कर्म गर्नुपर्छ। अरूको कुरा काट्नु र अरूलाई नराम्रो भन्नुभन्दा अगाडि आफै नराम्रो हुनसक्छ। त्यही भएर त्यस्ता व्यक्तिहरूबाट टाढै बसेर आफ्नो काम कार्य गर्नुपर्छ।
भनेपछि अब दुश्मनहरूलाई त्यस्तो तिखा बाण रूपी शब्दहरू प्रहार गर्नुहुन्न हजुरले?
गर्दिनँ म, आफ्नै काम कार्यमा ठिक्क छु।
परिआयो भने मकैबारी तरान तरान।
तपाईँ गर्नुहोला। जय शम्भु, आदेश गोरखनाथ।